प्रभुमा आदरणीय अंकल सम्मा माउन्ट पिसिका दार्जिलिङ एवं दीर्घदिन सीएमसी भेलोर उपचाराधीन अवस्थामा सादर जयमसीकी साथै सप्रेम न्यानो सम्झना। मनसँगै मन मन एक आपस जोडिरहने आत्मीयताको मूल आधार वास्तवमा मनभित्रकै भावना रहेछ। भावनाले सरोकार राख्दो रहेछ, भावनाले सम्झना कोर्दो रहेछ, भावनाले नै सम्झना सङ्गाल्दो रहेछ। आत्माको संसारमा भावनाले नै जीवन संचार कायम गर्दो रहेछ। सेवाकाल समय प्रभु येशू मसीह धेरैचोटि बेथानी जानुभयो। मार्था, मरियम र लाजरस तीन प्रेमिलो सदस्य परिवारजन बासथलोमा पूजनीय उमेरदार बाबु आमा भने त्यहाँ हुनुहुन्न थियो। आत्मीयताको बाक्लो चासो बोकेर उहाँले सङ्गतिको घनिष्ठता बढाइरहनुभयो। एक दिन अप्राकृतिक लाजरसको मृत्युले येशू रुनुभयो। येशू साँच्चै रुनुभयो। त्यो रोदन गहिरो हृदय पीडा, मर्मचोट र समवेदनाको प्रमाण थियो। त्यो आँसु आत्मीयताको अमेट चिन्ह थियो। अंकल, तपाई आफ्नो सानो रोग जचाउन हेतु यात्रा प्रस्थान गर्नुभएको 26 जनवरी 2024 दिन गन्ती गर्दा समयहरू धेरै धेरै बितिसकेछ। अहिले पनि जाँच र उपचारहरू यथावत चलिरहँदैछ। अझै कति बहुमूल्य समयहरू खर्चिने होला। यो अवस्थामा तपाईलाई एउटा परमेश्वरको प्रतिज्ञा, मेरो शरीर र मेरो हृदय हार्छन्, तर परमेश्वर सदाकालका निम्ति मेरो हृदयको बल र मेरो भाग हुनुहुन्छ। भजन संग्रह 73 अध्यायको 26 पद। स्वस्थ शरीर नै जीवनको ऊर्जा हो। शरीर थाकी गए सङ्घर्षका पाइलाहरू निम्सरो बन्छन्, चुनौतीका परिणामहरू अधुरा रहन्छन्। अग्रगामी नेतृत्व दिने पाइलाहरू झट्टै यसरी थाकिहाल्नु हुँदैन, नत्र कलिला अनुयायीहरूले लक्ष्य पुग्ने गन्तव्य गोरेटाहरू बिर्सिन सक्छ कुनै दिन। जीवनमा कुनै थोकको मूल्य र मान्यता छुट्याउने आधार सिकिराख्नु अत्यन्तै उत्तम कुरो रहेछ। यसो नभए हुँदा आफल ताफल र छेलो खेलो, नहुँदा महाशून्य लाग्न सक्छ। हाम्रा अग्रज अगुवाजनहरूले अन्धकारमय रुखो भूमि धरातलहरू टेकिराखे र नै वर्तमानमा आत्मीयताको आशिषित फलहरू टटरम्म फलिरहेका छन्। उनीहरू आज पनि हामीसँगै सम्झनामा बाँचिरहेका छन्, सम्झनामा मौलाइरहेका छन्। ती अग्रजहरूले हामीलाई केही भनिराखे, हामीलाई बताइराखे, सम्झाइराखेका ती कुराहरू आज पथ प्रदर्शक, सुरक्षा कवच र शिक्षा दर्शनको मूल कोसे ढुङ्गो बनेको छ। पहाड तराई सेवा संगतिमय घटनाक्रम समयहरूमा तपाईले बोलिराख्नुभएका वचन र आत्मिक सन्देशहरूले तपाईको उपचाराधीन अवस्थाको अनुपस्थितिमा पनि आज न्यानो आत्मीयताको आभास गराइरहन्छ। त्रासित तुल्याउने मृत्युदायी कोरोनाकाल, संगति शून्यता र उदासीनताहरूमा निर्भीकतासहित तपाई सञ्चालित माउन्ट पिसिका दार्जिलिङले अविरल सेवा संगति गरिरह्यो। हामीमाझ आत्मिक हौसला बाँडचुँड भइरह्यो। कोरोनाको कहरले अलिकति पहाड बिसन्चो बने तापनि अशक्त विचलित भएन। यति भनौं, ठहराएकाहरूलाई तयार बनाई स्वर्गीय बाउले अनन्त स्वदेश फर्काई लैजानुभयो।
कोरोनाको चपेटमा देश विदेशको वातावरणमय परिवेश थिलथिलो बनिरहँदा दार्जिलिङ माउन्ट पिसीका मण्डली एक दह्रो सङ्कट मोचक बनेर उभिदिए। आज कोरोना छैन, आज त कोरोना साँच्चै छैन, तर ती सङ्कटकालका सम्झना भने आलो छ, अझै यादगारपूर्ण छ। त्यस्ता हौसलाका साहसी योगदानकर्मी सहायकहरू आज पनि धन्यवादका परम प्रिय पात्रको रूपमा सम्झना योग्य छन्। उनीहरू आत्मामा बाँचिदिइरहे र नै अरू धेरैलाई बचाए। अहिले बाबु आमा नभएको जस्तो पहाडी मण्डली अवस्थामा सबै अन्तर्विन्तीकर्ता आत्मिक जनको सरोकारपूर्ण प्रार्थना खुबै प्रभावकारी बनोस्। तपाईको स्वास्थ्य लाभ सुखद चंगाईको बाटो कुरेर बस्ने सबै हितकारी शुभचिन्तकहरूले फलप्रद आशिष रूपै न्याय पाओस्। फेरि रमाहटका दिनहरू पुनः दोहोरिने पर्खाइहरू यथाशीघ्र पूरा होस्। भौतिक तल यस मानवीय जीवनले भोग्नु परेका माण्डलिक व्यथा र व्यथितिले निकास पाओस्। अब चंगाई प्राप्त अवस्थामा तपाई पुनः स्थानीय पहाड आगमन हुनु भएपछि तपाईसँग फेरि विगत दिनहरू झैं अन्तर परस्पर जोडिएर संगति गरिनेछ। उत्कट मनमा तिर्खालो चाहना बोकेर हामी खुबै प्रतीक्षारत रहनेछौँ। हामी पर्खी बसिरहनेछौँ। हामी पर्खी बसिरहेका हुनेछौँ। यो सानो पत्रात्मक अभिव्यक्ति आजलाई यति। उहाँको दया अनुग्रहमा नयाँ यरूशलेम विश्वासी जनहरूको पक्षमा पत्र सम्प्रेषक भाइ सुरेन राई नाम्ची, दिनाङ्क 28 अप्रेल 2024।
मेरा कृष्णका भाइ बहिनीहरू जो सारा संसारमा छरिएर दुःख सुख जीवन व्यतीत गर्दै प्रभुको बाटो हेरिरहनु भएको छ अनि प्रभुको प्रेमलाई प्रकट गरिरहनु भएको छ। यस सूत्रप्रति पनि जुन प्रकारले प्रार्थना गरिकन, उपवाससहित प्रार्थना, होल नाइट प्रार्थना गरिकन जो मेरो दुःखमा तपाईँहरूले सहभागी हुनुभयो मात्र होइन, तर कति यसरी आइकन भेट्नमा, कतिले चिठीको द्वारा, कतिले यस प्रकारले प्रार्थनाको द्वारा, साथै साथ आफ्नो पसिनाको कमाइबाट पनि यस सूत्रको सबै आवश्यकताहरू पुरा गर्नको लागि जुन प्रकारले बोझ राख्नुभयो, म अनि मेरो परिवार एकदम हामी धन्यवादी छौँ। साथै हाम्रो स्थानीय मण्डली पनि प्रभुले तपाईँलाई बहुतायतको आशिष दिएका हुन्। अनि फेरि भेट्ने आशामा यो सानो धन्यवादी कुरा यहीँ टुङ्ग्याउनु पर्यो।
सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।